17 वर्षमा सक्दैन नि फेरि।
सक्छ।
ए यहाँ के अरे काभ्रेबाट सिधै यस्तो जम्प हानेर उता हेटौँडामा।
फेसबुकबाट
ए
यतिकै जम्ने अनि गयो।
अँ ए म भाइरल गराइदिउँ त तपाईँलाई?
कसरी?
त्यही त गराइदिउँ कि नगराइदिउँ भन्नु।
लु ल गराइदिउँ त।
मैले किन भने भन्दा म यस्तो राइडहरूको चाहिँ पुरै अगाडिको चाहिँ कराप ज्याप बनाएर चाहिँ मैले भ्लग बनाइरहेको हुन्छु क्या।
अब तपाईँले भ्लग बनाउनुहुन्छ हो र?
हजुर हो त नि। तपाईँ किन नम्बरमा कल लाग्दैन हो?
अँ, मेरो नम्बर हराएको।
ए त्यही त नि, नम्बर अफ भनिरहेको थिएँ। बस्नुहोस् ल।
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि सो आज चाहिँ म बेलुका राइडमा निस्केको छु साथीहरू। मेरो राइड पनि लागिसकेको छ है त, एउटा राइड याङ्गोमा लागिसकेको छ। अनि सो यो चाहिँ न्यु रोड साइडबाट अलिकति भित्र जानुपर्ने राइड लागिरहेको छ मेरो चुचेपाटीबाट। अनि त्यो भएको हुनाले म चाहिँ चट्टसँगले अब यो राइडलाई टक्क पिकअप गर्न जाँदैछु साथीहरू होइन। अब यतै कताबाट लागेको राइड हो क्या यो चाहिँ, चट्टबारमा चाहिँ राइड लागेको चाहिँ यतैतिरबाट हो होइन। अब यो कताबाट हो भन्ने कुरो हो। यही दिदी त होइन नि? हजुर हो मै हो।
इतुम्बालको लागि।
बस्नुहोस् बस्नुहोस्। इतुम्बाल भने कता हो यो? न्यु रोडभित्र
हजुर, इन्द्रचोकतिर।
इन्द्रचोकतिर हो।
त्यहाँबाट मित्र पार्क निक्लिन नि मिल्छ नि दाइ।
मित्र पार्क निस्क्यो भने त फेरि सेम परिगयो नि। अब यहाँबाट हामी सिधै कहाँ निस्किने भन्दा चाबेल चोकमा निस्किने, गणेश थान हुँदै।
ए अँ त फेरि अँ। ए अँ, हुन्छ हुन्छ। फेरि मित्र पार्क निस्क्यो भने त केही फाइदै भएन नि यहाँबाट।
यहाँबाट फेरि उता निस्क्यो भने त फेरि कामै हुँदैन नि।
अँ।
तपाईँको चाहिँ के साथीहरूको घुमघाम छ कि क्या हो?
होइन के, मेरो साथी बिचरा, उसको सधैँ उसले जब गर्छ के, अनि उसको 5 बजी छुट्टी हुने, कहिले भेट्न नपाइने के, कति महिना भइसक्यो।
ए हजुर हजुर। ए
अब स्याटरडे एक दिन भयो, स्याटरडे रेस्ट है, अनि ल नि त भेटौँ भनेको, जाडो महिनामा कति धेरै जाडो अँध्यारो हुने हो, 2-3 महिनै भइसक्यो नभेटेको, ल नि त भेटौँ भनेको, अब आज पनि यस्तै जामसाम त्यहाँ चिया खान थाल्यो, ऊ उता पुगिसकेपछि।
ए हजुर हजुर। ए तपाईँ पनि जब गर्नुभएको थियो अरे हुन्छ?
हजुर,
तपाईँ पनि जब गर्नुहुन्छ?
मैले त गर्दिनँ, उनीहरूले मात्र गर्छ।
ए
मैले जब गर्ने भए त म त अघि त चिया खाँदै थिएँ भाइहरूसँग।
ए
अनि यो त म पहिला बस्ने एरिया हो, मलाई मेरो गाउँ जस्तै लाग्छ।
ए घर चाहिँ कता तपाईँको?
मेरो घर हेटौँडा।
ए टोडा।
अँ, म पहिला यहाँ टेक्सस कलेज पढेको हो क्या, अनि सिफलको होस्टेलमा पनि बसेको थिएँ।
ए ए
यो मेरो एकदमै फेभरेट, मेरो एकदम मेमोरिज भएको एरिया हो। कति हिँडेछौँ हामी यहाँ,
ए
राम्रो रमाइलो लाग्छ।
ए पहिले यता होस्टेल बस्नुभएको कि रुम बस्नुभएको?
होस्टेल बसेको थिएँ 11-12 पढ्दाखेरि, अनि कस्तो रमाइलो लाग्छ।
ए ए एससी चाहिँ हेटौँडाबाट दिएर आउनुभएको?
अँ।
ए अहिले चाहिँ छोड्नु भयो कि ब्याचलर मास्टर?
होइन होइन, पढ्छु।
ए
अनि मेरो पनि त्यस्तै, म धुलीखेल पढ्छु केयु, अनि म घर आइपुग्दै 5:30 5 जस्तो हुने।
ए हजुर।
अनि आज चाहिँ म कलेज गएको थिइनँ कि।
ए यहाँबाट तपाईँ धुलीखेल?
अँ, डेली जान्छु नि म, डेली आउँछु। अनि म झन् जाडो महिनामा त आउँदा आउँदै रात पर्ने, थाक्या हुन्छ।
हो त नि, जाडो आजभोलि त अलि ऊ छ नि त, अलि लामो छ नि त दिन।
हजुर।
आजभोलि त अलि लामो छ नि त दिन।
अँ, अहिले अलिकति न, यो पुसमा त घर आइपुग्दाखेरि डरै लाग्थ्यो, म भाइलाई लिन बोलाउँथेँ गौशालामा।
अँ हो। अँ त्यतिखेर त अनि यतिखेर त अनि रातै परिसक्थ्यो त्यतिखेर अनि।
अँ, अनि फेरि गौशाला एरिया नि त्यस्तै छ नि त, अनि डर लाग्ने के बेलुका भएपछि।
हजुर हजुर
अनि अलिकति गल्ली जस्तो ठाउँमा छ घर, अनि डर लागेर म त त्यस्तो अँध्यारो भएर भाइलाई बोलाउँथेँ क्या लिनलाई आऊ भनेर।
हजुर हजुर।
त्यस्तो।
यता त अब हिँडिराख्यो भने मात्रै हो क्या, नत्र त।
अँ, यता भित्र एरिया आउने कामै पर्दैन नि त। अब फेरि बानेश्वरबाट यता आउनको लागि अब कि त उता नि मजाले मार्केटहरू छँदैछ, सामानहरू पाइहाल्छ, यहाँ आइरहनु पर्ने खास के हुँदैन।
अँ हजुर।
कि चाहियो भने न्यु रोडहरूतिर जान्छौँ।
अँ अँ न्यु रोडतिर नजिक पर्छ नि त उताबाट, भने जस्तो सामान पनि पाउँछ नि त।
अँ, आमा यता कति रुल्छ। अँ, तर फेरि खोज्नै झ्याउ के, वाक्कै दिक्कै लाग्ने।
खोज्नु चाहिँ अलि हो।
त्यो धेरै अप्सन्स भयो भने नि वाक्क लाग्छ भनेको थियो नि, त्यही हो त्यहाँ चाहिँ।
होलसेल छ नि त धेरै जस्तो त्यतातिर।
अँ, होलसेल धेरै छ, फेरि चिने एरिया छैन भने दिँदैन, एक एउटा दुइटा, त्यो फेरि गाह्रो छ कि।
हो एउटा दुइटा दिँदैन।
अँ, नभए त यो यस्तो जाम हुने ठाउँ हो नि त, यहाँ जाम पऱ्यो भने त 1 घन्टा यहीँ परिन्छ धन्न, अहिले छैन देख।
यहाँ त अनि जाम यस्तो जाम हुन्छ नि,
यो भित्रको बाटोमा त पुलिस नै हुँदैन के मिलाउनलाई।
यतातिर त छोड्दै छोड्दैन।
अँ
अनि यो अहिले वान वे बनाएको छ नि त, यो वान वे बनाएपछि अनि खासै जाम पर्दैन।
अँ, ए हो, त्यही त। अँ, त्यही भएर रहेछ। टु वे भइदिएको भए त यहाँनिर अस्ति नै पहिला पहिला टु वे नै थियो कि हो, हामी पहिला बस्दा धेरै वर्ष अगाडि।
हजुर यहाँ वान वे छ, आउन मिल्दैन।
अनि तर हामी त्यो बाटोबाट आएको भन्दा चाँडै आयौँ है,
अँ त्यहाँबाट आएको भए त्यतिखेर मित्र पार्कमा।
त्यही भन।
मित्र पार्कमा बस्नुपर्छ नि त जाममा।
दीक्षा will be shocked. कति चाँडो आइस भन्छ होला त्यसले त।
सर्टकट चाहिँ चाहिन्छ क्या अलिकति यसरी हिँड्न थालेपछि।
मैले त्यसले मलाई हजुर
अब सर्टकट भएन भने त कहाँ, सर्टकट चाहिँ चाहिन्छ क्या अलिकति हिँड्न थालेपछि, नत्र त
अँ भने यो टाइम पनि त्यस्तै भयो कि।
हजुर ठ्याक्कै अफिस टाइम पऱ्यो नि त अहिले।
अँ फेरि यो मेन जाम पर्ने नै यही हो कि, यो कोटेश्वरपछि सेकेन्ड जाम पर्ने यही होला।
यहाँ त अनि आमा
लामो जाम के यो चाहिँ कोटेश्वर चाहिँ एउटा ठाउँ मात्रै, यो चाहिँ ठाउँै पछिको जाम पर्ने हो कि यो यतातिर चाहिँ।
यतातिर त जामले त 1 घन्टा त मजाले पर्छ।
त्यही भने
बसमा आउनेहरूलाई त गौशालाबाट यहाँ आउने 1 घन्टा लागिहाल्छ नि।
एक्ज्याक्टली मैले त्यही भनेको। फेरि फर्केर अहिले बानेश्वरै जान छ।
ए यहाँबाट कति 1-1.5 घन्टापछि फर्किनुहुन्छ?
छि हजुर अँ अँ
ए अहिले फर्किँदाखेरि त जाम पर्दैन नि।
अँ फर्किँदा त पर्दैन, तर चिसो चाहिँ धेरै भइसकेको हुन्छ।
त्यतिखेर गाडीहरू पातलो भइसकेको हुन्छ, त्यो भएको भएर खासै पर्दैन त्यतिखेर त।
अँ अँ
मेन भनेको यतिखेरै हो क्या जाम भनेको जतासुकै।
अँ अँ फेरि एरिया नि त्यस्तै छ कि।
मेन यतिखेरै जाम हुन्छ, नत्र चाहिँ खासै हुँदैन। अहिले पछि
तर
बन्द हुने हो नि बेला हुन थालिसक्यो होला।
ला हो।
कति बजे हो यो? 6-7 बजे, 6 बजे कि 7 बजे बन्द हुन्छ नि। अहिलेसम्म चाहिँ भएर हिँड्छ।
Thank you दाई।
हस्, welcome. ल साथीहरू, फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो। अनि फेरि अब यहाँबाट मैले अन त गरेँ तर बज्ने छाँटकाँट छैन। अब बज्ने छाँटकाँट नभएपछि त गाह्रो पर्छ नि त मलाई। त्यो भएको हुनाले अब मैले के गर्ने भन्ने कुरै पत्ता लागिरहेको छैन। अब म यसरी अन गर्छु अनि भन्दा भन्दै बज्यो है बज्यो। ल नयाँ पार्टी पो बजिरहेको छ तेरिया। कहाँ नयाँ पार्टी जाने त, म नजाने हो नयाँ पार्टी होइन। अब यता म प्रायः जसो भ्यालीभित्रै बस्छु क्या, अब यो भ्याली बाहिर गएर काम छैन, त्यो भएको हुनाले हो साथीहरू होइन। ल let's see, अब फेरि अर्को राइडमा भेटौँ है त साथीहरू। म अर्को नेक्स्ट राइड लिन्छु अनि है त।
2,000 years later.
होइन
आउँछ, जान्छ जान त। तपाईँ कुन गल्ली जानुभयो?
त्यही त, उयो
अनि उयो कोटेटोल 8 नम्बर गल्ली हो के?
मलाई चाहिँ उयो गेटबाट भित्रै देखाइरहेको थियो क्या लोकेसनले, उयो गेटबाट।
यही गेट होइन त?
हजुर, अनि म यो गेटबाट चाहिँ भित्र।
त्यही गेटबाट भित्र हो हुन चाहिँ। बाइक जान्छ उतैसम्म जान त।
ए अनि एक ठाउँ त्यो बाटै टुङ्ग्यो, अनि त्यसपछि म त्यतै बसिरहेको कि।
ए तपाईँ चाहिँ फेरि माथिबाट आउनुभयो?
हजुर
तपाईँ चाहिँ फेरि माथिबाट आउनुभयो कि? मैले चाहिँ फेरि तपाईँ त्यो गेटबाट छिर्नु भएको अरे, अनि मैले त्यसो भए त्यहीँ बस्नु त्यहीँ आउँछु भनेर भनेको त छैन रहेछ अनि।
त्यो यहाँ बाटो झुक्किने ठाउँ छ क्या यतातिर, त्यो भएको भएर। के हो तपाईँ तामाङ हो?
अँ मोक्तान।
कुन तामाङ हो? मोक्तान?
अँ
ए स्याङतान, मोक्तान, योन्जन दाजुभाइ होइन त?
अँ
ए कहाँको तपाईँ?
हजुर
कहाँको तपाईँ?
कहाँको?
हजुर।
काभ्रेको हो।
ए
कहाँको भने हो कि? मैले त राम्रोसँग कुरै सुन्दैन यो बाइकमा त।
हो र?
अँ यो हावाले के।
ए बस्ने चाहिँ कता बस्नुहुन्छ?
बस्न कता बस्ने?
हजुर।
यहीँ ढल्कुमा।
ए अहिले चाहिँ?
अहिले चाहिँ उता बहिनीहरूबाट जानु लाग्यो, कुमारीपट्टि।
ए कुमारी।
बहिनीहरू त्यहाँ बस्छ।
ए अनि के गर्दै हुनुहुन्छ यता? यता के गर्दै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ?
हजुर तपाईँ?
को? म काम गर्छु
हजुर। ए केमा काम गर्नुहुन्छ?
पसलमा,
ए के को पसल हो त्यस्तो?
कस्मेटिक पसल।
ए कस्मेटिकमा सबलाई राम्री राम्री बनाउने सामानहरू बेच्नुहुन्छ?
अँ अँ
ए सबैभन्दा राम्री चाहिँ के लगायो भने हुन्छ?
है, मलाई के थाहा
ल तपाईँलाई थाहा हुन्छ नि त, अनि यसो कस्टमरहरूलाई चट्ट बारेमा भन्नु पऱ्यो भने यो चाहिँ लाउनुहोस् तपाईँको पुरा गाला फुट्दैन होइन, अनि कालो मान्छेलाई पनि गोरो बनाउँछ हुन्छ नि। त्यसमा पनि यो तेल लाउनु भयो भने कपाल झर्दैन, 20 मिटर परबाटै बास्ना आउँछ भन्ने खालको। नजिकै हो पसल तपाईँको?
छ, तर मैले बेच्दैन नि त, म त बस्ने त्यहाँ सफा गर्ने मिलाउने हो सामानहरू, अनि त्यहाँ अर्कै बस्नु भएको।
ए होलसेलमा हो तपाईँ?
अँ
ए
न्यु रोड भन्नुभयो होइन, यो ठमेलमा हो।
ठमेलमा?
अँ ठमेलभित्र।
ए त्यतातिर त सामानहरू महँगो होला नि, त्यतातिर त सामानहरू महँगो होला नि।
अँ अँ महँगै हुन्छ, महँगै छ होला, अब महँगै हुन्छ ठमेलभित्र अलिक।
ए ए त्यही त, त्यहाँतिर त मैले सुने।
त्यहाँ प्रायः बाहिरको मान्छेहरू मात्र छिर्छ क्या बढी जस्तो त्यो ठमेलमा चाहिँ चाइनिजहरू आउँछ,
ए अँ चाइनिजहरू।
उनीहरूलाई चाहिन्छ नि बढी सामान।
त्यही भएर महँगो लिन्छ होला।
अँ, उनीहरूलाई त महँगो लिइहाल्छ नि बाहिरकोलाई त। अनि घर भोट हाल्नु जानुहुन्छ होला?
ए कसलाई भोट हाल्नु खै?
भोट हाल्नुहुन्न
अँ अहिलेसम्म हालेको छैन।
हो र?
अँ
ए
हामीले त भोट हालेको थाहा छैन, मलाई त आउँदैन कसरी हाल्ने हो।
कसरी हाल्ने? भोट हाल्ने नि, राम्रो नेता जिताउनु परेन।
खै अहिले यो टिकटकतिर भोट यसलाई त्यसलाई भन्छ, थाहै छैन अब कसलाई कसलाई कसरी हाल्ने हो। हाल्न नि हाल्दैन, अहिलेसम्म हालेको पनि छैन।
ए हाल्नै भएको छैन?
अह हाम्रो मम्मी बाबाहरूले चाहिँ हाल्नु भयो होला।
अब हाल्नु पर्यो। ए अब हाल्नु पर्यो। गोले बललाई के पर्छ तपाईँहरूले?
हजुर
गोले बलहरूलाई के पर्छ?
गोले बलहरूलाई को टुप्पा पर्छ?
के पर्छ?
तपाईँ के हो थर?
के पर्छ भन्नु न पहिले।
मामाको छोराहरू पर्छ।
सोल्टीहरू?
अँ सोल्टा सोल्टी भन्छ होला।
ए त्यही त, दाजुभाइ त पर्दैन नि त, त्यो भएको।
पर्दैन दाजुभाइ त स्याङदान अनि पाख्रिन मोक्तान थोकार, हामी चारजना मात्र हो हाम्रो दाजुभाइ।
त्यो चारजना मात्रै हो तपाईँहरू?
चारवटा। अँ त्यति थरलाई चाहिँ मिल्दैन, अरू त्यो बाहेक अरू सब मिल्छ।
ए घर मेरो पूर्व
अँ ए पूर्व
ताप्लेजुङ,
पूर्व ताप्लेजुङ।
सुन्नु भएको छ?
अँ पूर्व थाहा चाहिँ छ तर सुनेको चाहिँ छ।
ओलाङचुङ गोला थाहा तपाईँलाई?
अँ मलाई थाहा छैन त्यतातिरको, अहिले गएको छैन पूर्वतिर हिँड्यो भने थाहा हुनु।
ओलाङचुङ गोला सुन्नु भएको?
पलाङचोक
ओलाङचुङ गोला
खै थाहा छैन मलाई त।
सुन्नु भएको छैन?
अँ
ताप्लेजुङमा छ नि, त्यतै हो मेरो चाहिँ।
टाढा होला।
टाढा छ नि यहाँबाट, अब बिहान गयो भने यतिखेरतिर पुग्छ,
ए टाढै रहेछ।
टाढो छ नि।
हाम्रो त काभ्रे हेर्न 2 घन्टामा घर नै पुग्छ।
कता पनौतीतिर त होइन नि? पनौतीतिर त होइन नि?
हो पनौतीबाटै जाने हो।
पनौती कता? नवबुद्ध?
होइन नम्बु त होइन, पनौतीबाट जल्दी। तपाईँलाई त्यो थाहा छ कालढुङ्गा मङ्गलटार?
मङ्गलटार थाहा छ?
हो त्यहाँ मङ्गलटारबाट अलि माथि हो।
मङ्गलटारबाट माथि?
माथितिर उकालो चढ्नुपर्छ अलिकति।
ए मङ्गलटार हुँदै त जाने हो म, थाहा भइहाल्छ नि मलाई।
तर गाउँ जाँदै मन लाग्दैन त्यति, यतै बस्ने बानी भएको।
किन हो र? हो र? ए इनड्राइभ त भर्खर भर्खर के अरे याङ्गो त भर्खर भर्खर चढ्न थाल्नु भएको हो?
अँ
20 राइड मात्रै रहेछ नि त तपाईँको।
याङ्गो मैले अस्ति भर्खर डाउनलोड गरेँ याङ्गो।
ए
याङ्गोमा सस्तो पर्छ अरे भन्ने सुन्यो, अनि याङ्गो डाउनलोड गरेको।
अँ सस्तो छ नि याङ्गो। अँ याङ्गो त पुरै सस्तो हो नि,
इनड्राइभमा त, इनड्राइभ गऱ्यो भने इनड्राइभमा त कति लिन्छ त्यहाँदेखि त्यहाँसम्म लिन्छ होला 150।
150।
अँ याङ्गोमा चाहिँ लिँदैन। याङ्गोमा चाहिँ कुनैले 70 रुपियाँमै ल्याइदिन्छ, कुनैको 56 देखाएर हुन्छ, कुनैको 90 देखाएर हुन्छ, त्यस्तै हुन्छ कि।
आज त अनि
अब
आज त 170 उठ्या त।
होइन 190 देखायो त, 190।
कति? 190 पो?
अँ
ए
याङ्गोमा सस्तै रहेछ।
याङ्गोमा सस्तो छ नि।
इनड्राइभमा चाहिँ, इनड्राइभमा अस्ति म गएको कति 190 लियो।
ए
इनड्राइभ त कति धेरै लिने रहेछ, त्यही भएर डिलिट गरिदिएको।
हो र?
अँ याङ्गो डाउनलोड गरेर अनि
अनि भोलि पर्सि याङ्गो बढ्यो भने
बढ्दैन
किन नबढ्नु, बढ्छ नि। तपाईँलाई किन सस्तो भएको थाहा छ?
किन?
यो याङ्गोले चाहिँ हामीलाई अफिसले बोनस दिन्छ नि त।
अँ
तपाईँहरूलाई अब जस्तै तपाईँको अहिले 91 उठेको छ भने त्यही पैसा हामीलाई फेरि उता अफिसबाट पनि दिन्छ नि त।
अँ ए त्यही भएर हो।
त्यो भएर सस्तो। भोलि पर्सि हामीलाई पैसा दिनु छोडेपछि त फेरि त्यही प्राइसमा लगिहाल्छ नि। अनि
ए
त्यस्तो हो नि त कुरो कहानी।
प्रायः अहिले सबले याङ्गो डाउनलोड गर्छ नि,
अँ याङ्गै हो नि त अहिले।
बढी याङ्गो गर्छ क्या इनड्राइभ भन्दा पनि बढी।
तपाईँ म्यारिड हो कि सिङ्गल हो त? अनि तपाईँ म्यारिड हो कि सिङ्गल हो त?
हजुर म्यारिज हो कि सिङ्गल भन्नुभयो?
हजुर।
म्यारिड हो।
ए अघिको चाहिँ को हस्बेन्ड हो कि क्या हो?
अँ
ए कति भयो नि बिहे गर्नुभएको?
भयो होला यो 5 वर्ष जति।
5 वर्ष।
अँ
सानैमा बिहे गर्नुभएको छ कि क्या हो?
17 वर्षमा बिहे गरेको।
17 वर्षमा? सक्दैन नि फेरि।
सक्छ।
17 वर्षमा बिहे गरिहाल्नुभयो। ल परिगयो कि क्या हो?
अँ फेसबुकबाट चिनजान भयो, भेट्यो, त्यसपछि गयो।
ए कता कता बिहे गर्नुभयो?
म हेटौँडा पुगेको।
ए हेटौँडामा पुग्नुभयो? ए यहाँ के अरे काभ्रेबाट सिधै यस्तो जम्प हानेर उता हेटौँडामा?
फेसबुकबाट।
ए
कहाँबाट कहाँ पुग्यो।
यो त पुरै नेक्स्ट लेभलकै जम्प हान्नुभएको छ नि तपाईँले त।
एकदम टाढा।
ए पुरै
हेटौँडा पनि टाढै जस्तो लाग्छ, एक दुईचोटि गयो।
हेटौँडा त हेटौँडा टाढा त के हुनु, यहाँबाट त्यही भनौँ न तपाईँको अब काठमाडौँबाट त 100 किलोमिटर हो। अब तपाईँको घरबाट चाहिँ अलिकति टाढा पर्यो।
अब घरैबाट त लास्ट टाढा हुन्छ।
भनेपछि घरबाट चाहिँ कता सिन्धुली हुँदै जानुहुन्छ, मरिन हुँदै?
हेटौँडा खै कहाँबाट जान्छ हो, म त एकचोटि गएँ बिहे गरेर, त्यहाँदेखि गएकै छैन।
हजुर हजुर।
म बिहे गरेर एकचोटि घरमा गयो, त्यसपछि बुढो विदेश गयो, अनि अस्ति भर्खर आउनु भएको, 1-2 हप्ता भयो भर्खर त आउनुभयो।
ए त्यही हजुर। ए छुट्टीमा आउनुभएको?
त्यही भएर गएको छैन कि। अनि अब चाहिँ हेटौँडा जान्छ होला, 1-2 महिनापछि जाने भनेर थियो।
ए
त्यही भएर मलाई कहाँबाट जान्छ थाहै छैन, बिर्सिसकेँ घरै मैले त। कहाँ कहाँ हो।
ए घरै बिर्सिसक्नुभयो?
म त जाँदैन नभएपछि म गएन घरमै, ए यतै बसेको एक्लै।
ए ए त्यो त अनि फेरि अर्को घटनाको याद आयो त मलाई त्यस्तो भन्दा त।
ए ऊ हेटौँडातिरै थियो होला, म गाउँतिरै थियो पहिला।
ए
अनि फेसबुकबाट बोल्यो, मोबाइल पनि त्यतिखेर राम्रो थिएन, ए किटकिटे मोबाइलबाटै बोल्थ्यो, नम्बर मागेर फेसबुकमा बोल्दा बोल्दै अनि यहाँ कोटेश्वरमा भेट भयो, त्यहीँदेखि गएको।
अँ ए बोल ए पहिलो भेटै भागिहाल्नु भयो क्या हो?
सुरुमै हो, भेट यतिकै जम्ने अनि गयो
ओहो अँ ए नसक्ने रहेछ त्यसो भए।
सुरुमै।
पहिले चाहिँ कसले जाम भनेको त?
बुढोले उसले आफैले
ए लु गइहाल्नु भन्नुभयो, तपाईँ पनि गइहाल्नु भयो। ए
जाउँ रे, त्यसपछि त गयो गयो गयो।
ए जान चाहिँ कता, उतै घरै जानुभयो कि यतै काठमाडौँमा?
काठमाडौँ नि यता कला थानकोट बसेको थियो त्यतिखेर, उसको रुम थानकोटमा रहेछ, थानकोटमा लिएर गयो, त्यहाँ बस्यो।
ए थानकोट।
त्यसपछि मम्मीहरूलाई सबैलाई कल गऱ्यो, भन्यो, थाहा भयो नि त।
ए
अनि
ए
त्यसपछि घर गयो, त्यो ऊ विदेश गयो, म काठमाडौँ आएर बस्यो यतै।
ए
पहिला थानकोट बसेको थियो, पछि यता सरेको ढल्कोमा।
ए यता भाइकोमा भन्नुभयो? ए नजिकै, नजिक हुन्छ नि त त्यो भएको भएर। भनेपछि त यो फेसबुकले अनि कहिले पूर्वको मान्छेलाई पश्चिम फ्यालिदिन्छ, पश्चिमकोलाई पूर्व फ्यालिदिन्छ, गाह्रो।
ए पहिला त कति धेरै फेसबुकहरू चल्थ्यो नि त है, तर आजभोलि त त्यति धेरै चलाउनु मन लाग्दैन नि, हेर्दा नि हेर्दैन।
अँ
टिकटक हेर्छु आजभन्दा बढी टिकटक हो म त।
ए ए भ्लगहरू हेर्नुहुन्न?
पहिला पहिला त फेसबुक
भ्लगहरू हेर्नुहुन्न?
भ्लगहरू हेर्छु नि
कसको हेर्नुहुन्छ?
मैले। कसको बढी चाहिँ मैले हेर्न त हेर्छु, कसको हेर्छु, प्र्याङ्क भिडियोहरू हेर्छु कि।
कसको प्र्याङ्क?
त्यो मनोज मुना थाहा होला नि भाइरल, मनोज मुनाको अनि है कति भाइरल छ।
हो थाहा छ थाहा छ। अनि अब तपाईँ पनि भाइरल हुनु पऱ्यो क्या।
सपनामा
ल अनि भाइरल हुँदैन त नि,
50 लाइकभन्दा घट्दैन, 100 भ्युज भन्छ जाँदैन, बढी गयो भने त 200 300।
तपाईँलाई भाइरल गर्नु पऱ्यो क्या अब।
कसरी भाइरल हुन्छ नि,
कस्तो टिकटकतिर यसो युट्युबतिर
भ्यू चाहिँ जाँदैन, लाइकै जाँदैन,
कति भ्यू जान्छ भन्नु त?
200 300 भन्दा जाँदैन।
हो र?
बढी गयो भने त त्यति हो, लाइक त 50 60 70, कहिलेकाहीँ 100 पुग्छ त्यति।
म भाइरल गराइदिनु त तपाईँलाई?
ल गराइदिनु त
साँच्ची हो?
कसरी,
त्यही त गराइदिउँ कि नगराइदिउँ भन्नु?
ल ल गराइदिउँ त।
भोलि फेरि भाइरल हुनुभयो भने त फेरि मलाई फोन आएर भयो भिडियो हटाइहाल्नु पऱ्यो भन्नु होला।
ए भाइरल हुन्छ फेरि म भाइरल,
भाइरल गराइदिनु पर्ला जस्तो छ तपाईँलाई।
फेरि मिडियाहरू आउला फेरि माइक बोक्दै।
अँ मिडिया त आउँदैन। मैले किन भने भन्दा म यस्तो राइडहरूको चाहिँ पुरै अगाडिको चाहिँ कराप ज्याप बनाएर चाहिँ मैले भ्लग बनाइरहेको हुन्छु क्या।
अब तपाईँले भ्लग बनाउनुहुन्छ हो र?
हजुर हो त नि।
ए आमा
ए आमा रे, अहिले आमा नसम्झिनु न, अहिले यस्तो भिडियो बनाइरहेको बेला के खस्यो?
चुरोट खस्यो, फाले हो कि खस्यो?
ए पठाउ भ्लगहरू हेर्नुहुन्न तपाईँले? पठाउमा भ्लगहरू हेर्नुहुन्न तपाईँले?
अब किन हेर्दैन, कति भाइरल भइरहेको हुन्छ हेर्छु,
कसको हेर्नु भएको छ ल भन्नु त?
तर नाम थाहा छैन होइन, म नाम हेर्दिनँ, तर प्रायः भाइ त्यो पठाउहरूको यस्तो भ्लगरहरू बनाइराखेको हुन्छ के, अनि हेर्छु कुनै कुनै कति हँसाउँछ हाँस्छु।
अँ ए अँ कसले चाहिँ हँसाउँछ भन्नु त?
अब कसले कसले नि अब के
यसो नाम पनि हेर्नु पऱ्यो क्या, यो कुन चाहिँ रहेछ भनेर क्या।
है, नाम त अब धेरै आइरहेको हुन्छ नि त, अनि नाम कसको मात्र कट्ठा गरेर राख्नु, हेर्न त हेर्छु। अब टिकटकमा आइहाल्छ भाइरल भएपछि।
अनि मसँग भिड्छेस् भन्ने हेर्नु भएको छैन?
मसँग भिड थियो है।
अँ हेर्नु भएको छैन?
अँ,
लु बर्बाद त्यसो भने।
मैले 23 वर्ष भयो।
ए अब चाहिँ भर्खर बिहे गर्ने बेला भएर छ तपाईँको?
हो, यहीँ हो, यहीँ हो।
यहीँ हो? रोकिदिइहालौँ?
अँ, ठ्याक्कै आइपुगेछ भाइ।
ल ल ठ्याक्कै नै हो नि, मेरो त फेरि दायाँ बायाँ राख्ने चलनै छैन। अनि
कुचो राखेर।
अब अनलाइन छैन? अनलाइन पनि छैन? के गर्ने होला त? मसँग पनि फेरि चेन्ज पैसा पुग्दैन जस्तो लागिरहेछ मलाई त। एकचोटि गर्नु न। पुगेको रहेछ? पुगेको छ? ए ल धन्यवाद।